4000 साथी भइसकेछन्, जसमध्ये 1500 त केटी नै छन्। तर कसैको इनबक्समा एउटा हाई भनेर सुद्धा मेसेज आउँदैन। के भयो होला? हुन त मेरो यो खप्परै अभागी परेको होला कि। अब फोन बोक्या भन्नु मात्रै छ, महिना दिनमा एक कल फोन आउने होइन। बरु यही फोन बेचेर पत्रिकामा सूचना निकाल्नुपर्छ कि क्या हो केटी खोज्नको लागि बरु। ओहो, 2 महिनापछि कहाँबाट आज फोन बज्यो? आमामा, ए मेरो भगवान, यो फोन चाहिँ पक्कै केटीको भइदियोस् है। हेलो,
हेलो हेलो, ओइ कहाँ छस् त बोल्न?
ओइ को होस् त? दादालाई त भन्ने, राम्रोसँग बोल्न आउँदैन तँलाई?
ओइ कस्तो नचिनेको के, म कुले के कुले यहाँ गाउँबाट, अनि त्यो धारामुनिको माइलाको छोरो क्या।
ओहो, त कुले पो हो? ए अँ, भन भन, के पर्यो, किन फोन गरिस्?
यसो सम्झेको नि यार, त कहाँ छस् के गर्दैछस् भनेर।
के हुनु र यार, केही छैन, सुतिया छ, बसिया छ, खाइया छ, हल्लियो हिँड्यो, यही हो, अरू केही काम छैन मेरो यार, अहिले तनाव छ।
ए ल ल ठिक छ यार, मैले त्यही कुरो सोध्न खोजेको थिएँ के खासमा। म पनि भोलि काठमाडौँ आउँछु है, 1-2 महिना तेरोमै बस्नु पर्यो क्या।
ओहो, यो त यतै आउँछु भन्छ त यार। ए सुन्न, अहिले मलाई अफिसले धरानतिर खटाउला जस्तो भइरहेछ, तँ आउने कुराले त म खुसी भएको थिएँ, तर के गर्ने हेर्न, यस्तै समस्या परिरहेछ। तँ अलिक पछि विचार गर्न ल। अब म पनि रुममा बस्न पाउँदिनँ, तँ पनि रुममा एक्लै हुन्छस्, बोर हुन्छ, कस्तो तँलाई सहयोगै गर्न नपाए जस्तो फिल भइरहेछ मलाई त यार। हेर्न कस्तो टेन्सन छ।
अँ त धेरै नाटक नगर है, अघि केही काम छैन भने होइन। म भोलि काठमाडौँ आउँदैछु है, मलाई बस पार्कमा लिन आइज ल।
ए तेरी, नआए हुन्थ्यो भनेको आउने नै भयो नि। अब के गर्ने होला, 4 महिनाको लागि ल्याएको चामल त्यो कुलेले फेरि 15 दिनमै खाएर सकाइदिन्छ। यो महँगीको बेलामा कस्तो तनाव छ। ज्यान सानो भएर के गर्नु, 2 थाल भात एकै स्वाटमा हानिदिन्छ, खतम भयो नि।
त्यो अब बिजुले पनि कहाँ हो बस्ने, केही अचम्म छैन, फोन गर्नु पर्छ अब त्यसलाई।
ल फोन पो आयो त यार, कुलेले गरेछ। होइन यो काठमाडौँ आइपुग्यो क्या हो? हेलो,
ओइ बिजुले तँ कहाँ छस्? म काठमाडौँ आइपुगेँ, मलाई लिन आइज न।
अँ तँ अहिले कुन ठाउँमा छस्?
ओइ बिजुले, यहाँ के बिजुलीको तारै तार छ, अनि एउटा रातो घर छ, अनि गाडी छ, यहीँ आइज न।
थुक्क, यस्तो पाराले चल्छ? त्यहाँ नजिकै भएका मान्छेलाई सोध त चोबार जाने बाटो कुन हो भनेर। म चोबारमै आउँछु एकछिनमा।
ए चोबारमा पो आउने, म सोधेर आउँछु ल, तँ बस्ने गर, फेरि म हराउँछु नि त्यहाँ। ल ल ल दाइ, यो चोबार जाने बाटो कहाँ हो?
हजुर, चोबार जाने बाटो त यहीँ नजिक त हो नि, 15-20 मिनटमा पुगिन्छ। यता जानु न, यता यहाँबाट टक्क।
यताबाट?
अँ, यहीँबाट जानु भने पुगिहाल्नु तपाईँ।
ए ल धन्यवाद दाइ। ए ल दाइ, ल धन्यवाद है।
हस् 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 हस्।
ल ल ल।
सबैले नजिकै भन्छन्, कहाँ होला त? यो त होइन रहेछ फेरि। ए भाइ, यो उता के भन्छ चोभार जाने बाटो कहाँ हो?
हजुर। हजुर, चोभार जान लाग्नु भएको? चोभार जाने बाटो यतै हो, जानुहोस्, अब 5 मिनटमा चाँडै पुगिन्छ।
5 मिनट।
हजुर, 5 मिनटमै पुगिन्छ।
ल हस्, धन्यवाद है।
हस्, धन्यवाद।
ल हस् भन्छ नि त। होइन, त्यसले मलाई अलपत्रै पार्छ कि क्या हो? यत्रो 3 घन्टा लाएर सोध्दै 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 चोभारतिर आएँ, छैन त। लौ अब केही उपाय त लाउनु पर्ने थियो है। आमामा, यो चोभार भन्ने त कति राम्रो रहेछ। आमुई, ल हेर। अनि साँच्ची त्यो के भन्छ नि, त्यो अब यो मञ्जुश्रीले काटेर बनाएको भन्थे, पानी निकालेर सबै अनि सहर बनाएको रे भन्थे। कहाँ पो हो त्यो पनि? अब त्यो त आउँदैन जस्तो छ है। अब मलाई त अलपत्रै पार्छ कि क्या हो त्यसले। लौ न, अब खानै नपाई भोकाइ भोकाइ मर्नुपर्ने। आमै, ओए बिजुले त मैले त हिँड्दै हिँड्दै लखर लखर आउँछ कि भन्छ न।
ओइ के गर्दैछस्? के गर्दैछस्?
ल है, बधाई छ, तैँले बाइसाइकल किनिछस् है।
ल धन्यवाद। बाइसाइकल भन्छ, मोटरसाइकल भन्न।
अनि यो मोटरसाइकल र बाइसाइकल एउटै होइन?
ड्याङ्ग दिन्छु अनि ल पख।
ए ल खै त म अगाडि बस्छु।
ए पख न पख, बाइक घुमाउँछु कि म, अगाडि बस्न मिल्दैन।
ए घुमाउने, घुमा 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 चप्पल, ल घुमा घुमा। आमै मोटर साइकल पो रहेछ त। ए
जिन्दगीमा बाइकै देखाएको छैन क्या यसले, चस्मा पनि भयो।
अनि घुमा न त। ल ल आमै हेर हेर यो
ल बस बस। ए ढोक धेरै ढोक्नु पर्दैन कि, बस। ए चप्पल खोल्नु पर्दैन भने चप्पल लाएर चढ।
चप्पल लाएर है।
चप्पल लाएरै बस्न मिल्छ के, तेरो घरमा सुत्ने बेड हो यो।
ए ल ल ल हिँड हिँड।
ल अरे मा बसेको मार्छ कि
अनि लड्दिनँ त म।
खुट्टो यता हालेर बस्न दुईतिर यतापट्टि।
कता? यता?
ए भगवान कस्तो आयो।
पक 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 पक।
हो हो दह्रो समय है, अलिक दह्रो समय है।
भयो भयो, बिस्तारै। ल ल पक ल ल
के भयो के भयो?
ल न मरे नि। बल्ल बल्ल मोटरसाइकल चढ्न पाएको थिएँ, अब त एम्बुलेन्स नै चढ्नुपर्छ कि क्या हो? ल कडक्क गराएको थियो, फुट्यो क्या हो मेरो त। ला धन्न फुटेको रहन्छ हेर त, यी यो मात्रै उब्केछ, धन्न फुटेन।
ल ल चिन्ता नगर, यहाँको बाटो यस्तै हो। यहाँको बाटोमा अलिकति खाल्डाखुल्टी ख्याल गरेन भने नि मौसा चेड हुन्छ। बस
अनि तैँले यहाँ बाइकमा मात्रै चढाउँछस् कि मलाई खाजा पनि खुवाउँछस्?
पहिला बस्न,
कस्तो भोक लागिसक्यो।
खानैको काल छ।
ल
अलिक राम्रोसँग बस है। यो चढ्यो जस्तो बाइक नै स्टार्ट हुनु सक्दैन त के हो?
बिस्तारै गर्न।
बिजुले ओइ 5 रुपियाँ ल्याउनु, यहाँ भगवान्लाई चढाउनु पर्यो क्या।
थुक्क ऋण गरी गरी भगवान्लाई पैसा चढाउनु परेको छ होइन? यहाँ मान्छेलाई कहाँ पुग्नु पर्ने छ, छिटो आइज।
ओइ बिजुले हेर्न, मलाई पशुपति, बागमती, विष्णुमती सबै देखाइदे ल। मेरो आमाले घरबाट जल लिएर आउनु भनेका छन् क्या है।
ल ल ल भयो, बोतल होइन जारमै लैजाला, तर अहिले चाहिँ आइज, ढिला भइसक्यो।
यो कति आँटिन्छ क्या, पाक्नमा आइहाल्यो नि, धेरै आँटिने क्या यो। होइन आउँदा फेरि किन रोक्या क्या बिचमा? यहाँ पेटमा मुसा कुदा जस्तो भइसक्यो। अलिक खाजा खाने ठाउँमा रोक्न के बाइक पनि।
खाजा त खाउँला, तर कसले पैसा तिर्छ? पैसा कसले तिर्ने हो भन्ने फिक्स नभएसम्म म ज्यानज्याला होटलमा बस्दिनँ भाइ।
हेर्न, म तेरो घरमा पाहुना आएको कि त मेरो घरमा पाहुना आएको? म त तेरो घरमा पाहुना लाग्न पो आएको त। यो मेरो खाने बस्ने सबै कुराको व्यवस्था तैँले गर्नुपर्छ के।
ए तँ मेरो पाहुना, तेरो लागि त म 1 रुपियाँ पनि खर्च गर्दिनँ। तँ यो सहरमा टिक्नु छ भने तैँले घरबाट ल्याएको पैसा सब मलाई दे, किनकि तँ एक्लो छस् नि त, तेरो खाने बस्ने सब व्यवस्थाको जिम्मा मैले लिनुपर्ने छ के भाइ।
तैँले तेरो कोठामा म बस्नुपर्छ भनेर हेपेको, धेरै नहेप है, म पनि फेरि इख भएको मान्छे हो नि।
ए तैँले मसँग ठुला कुरा गरेको, तँलाई म मेरो रुममा लान्न, के गर्छस्?
त्यसो नभन। अब हेर्न, मेरो काठमाडौँमा तँ बाहेक अरू को छ र? ल बरु आफ्नो पैसा आफै तिरौँला, जाउँ न त अनि खाजा खान।
खाजा खाने मात्र भनेर हुन्छ? कहाँ खाने के खाने सब फिक्स गर्नु परेन? होटलमा गएर अहिले आफ्नो पैसा तिर्दाखेरि कति लाज हुन्छ। पैसा निकाल, अहिले फिक्स गरौँ।
हेर्न, अब जे सस्तो छ त्यही खाऊँ न त।
सस्तोको कुरा नगर भाइ, काठमाडौँमा खाजा खानलाई मिनिमम 300 रुपियाँ हुनुपर्छ। तँ 150 रुपियाँ हाल, म 150 रुपियाँ हाल्छु, अनि खाजा खाने हुन्छ।
अब मसँग छ कि छैन पाक्न म हेर्छु।
उहाँदेखि आएको यत्रो पर्स ल्याएछ कि?
10।
ए सय सय सयका निकाल न, के त
ए ठ्याक्कै रहेछ नि त 150। अब त 15 मात्रै छ मसँग।
ले ले ले
ल ल
ल ल ठिक छ, अब खाजा खाने भयो, आइज बस।
ल बसेरै जाने, यहीँ खाने होइन।
ल ल ल अलिकति अगाडि राख्छु है।
ल ल ल। अरे बिजुले, यो सहरको टेबल त कस्तो सफा हुने है
चुप लाग न, चुप लाग, यत्रो मान्छेको अगाडि बेइज्जत गर्न खोज्छ। यहाँ सुन, अब यहाँ सस्तो भनेको खाजा हेर, सेलरोटी र चिया छ, हामी त्यही खाउँ ल।
भन्न। अब जे तैँले भन्छ त्यही खाने त हो नि।
ओके ओके बहिनी,
हजुर।
हामीलाई चिया र सेल ल्याइदिनुहोस् न है।
ए हस्, हुन्छ, एकैछिन पर्खिनुहोस् है।
ओए बिजुले, तेरो चस्मा र मेरो चस्मा साटौँ न।
म यस्तो चस्मा लाउँछु होइन,
न आमै सबै कालै कालो पो देखिँदो रहेछ त। एउटा कुरा मात्रै हो, तेरो श्रीमती र मेरो श्रीमती मात्रै साट्न नमिल्ने, अरू सबै हुन्छ।
दिन्छु। अनि बिस्तारो बिस्तारो खाए, बिस्तारो, अलिक बेइज्जत नगरी। दुईटा चिया 40 रुपियाँ, दुईटा सेलको 30 रुपियाँ, जम्मा जम्मी 70 रुपियाँ भयो। 80 रुपियाँ त अझै बचत भयो त। दिउँसोको खाजा पनि पुग्ने भयो आज मलाई। यो आएर त फाइदै भयो मलाई।
मेरो त सक्यो,
आइसकिस्?
बाँकी छ एकछिन।
ल हामी गर ल, म बिल तिरेर आउँछु।
म पनि जान्छु नि बिल लिन।
त्यसो भए तँ गएर तिरेर आइज,
ल ल, म यहीँ बसिरहन्छु है।
बस। बहिनी यो 70 रुपियाँ कटाउनुहोस् त,
तपाईँहरूको के के भएको र?
दुईवटा चिया दुईवटा सेल।
150 भयो तपाईँहरूको।
150? ओहो, ल लिनुहोस्। हस्, welcome. दिउँसोको लागि पनि खाजाको पैसा निकाल्छु भनेको त झन्डै आफ्नै खल्तीको पैसा गयो। काग बाठो भयो भने कुन्नी के जाति खान्छ भन्थे, झन्डै मेरो त्यही ताल भयो नि आज। जे होस् सित्याइमा भए पनि चिया र सेल चाहिँ खाइयो।